नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई एउटी स्वास्नी जसको लोग्नेले कान्छी स्वास्नी बिहे गरेर ल्याएको छ। यस कथामा जेठी स्वास्नी, कान्छी स्वास्नी, लोग्ने गरेर तीन पात्रहरू छन् र तपाईहरूलाई म तिनै पात्रको नजरबाट यो कथा सुनाउन जाँदैछु। यस कथालाई सङ्कलन गर्नुभएको छ कुमुद अधिकारीज्यूले। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। उफ, फेरि बज्न थाल्यो पल्लो कोठाको खाट। यो खाट बजाइ पनि खै कुनै समयमा त यो खाट बजाइ मेरो लागि आनन्द र लाजको कारक हुने गर्थ्यो। तर के गर्नु, अहिले त यसले पीडा मात्र दिइरहन्छ। उफ, म त सहनै सक्दिन र बरन्डामा निस्कन्छु। बाहिर जुनेली रात रहेछ। चन्द्रमा, आहा, यो चन्द्रमा त मेरै चिरकालको साथी। अब त यही चन्द्रमा त रह्यो नि आफ्नो भन्ने। मेरो चन्द्रलाई त निशाले लगिहाली। पूर्णिमाको चन्द्रमालाई देखाउँदै चन्द्र भन्ने गर्थे। थाहा छ आभा, चन्द्रमाको त्यो शीतलताले हाम्रो सम्बन्धलाई चिरस्थायी बनाउनेछ। मलाई भने शङ्का लाग्थ्यो, चिसो सम्बन्ध अनि चिरस्थायी कस्तो कुरा गरेको, मनमा साँच्चै चिसो पस्थ्यो। तब उनी भन्थे, धत लाटी, त्यो भनेको हो त, शीतलता र चिसोपनाको फरक पनि थाहा छैन। शीतलता जहिले पनि सुखदायी हुन्छ र चिसोपना जहिले पनि दुःखदायी। शीतलता कहिले चिसो हुन सक्दैन, यदि भयो भने त्यो शीतलता नै होइन। खोइ कति बुझेको नि मैले चन्द्रको कुरा, त्यति धेरै त म त्यस्तो कुरा बुझ्दै बुझ्दिन। म फेरि भित्र पसेँ। बाहिर सिरटोले हाने झैँ भयो। बत्ती बालेर फेरि त्यही खाटमा पल्टिएँ जुन चन्द्र र मैले 50 वर्षसम्म प्रयोग गरेका थियौँ। बिहे गरेको 50 वर्षपछि म एक्लिएको छु। पल्टिँदा देखेँ अगाडि भित्तामा हाम्रो जीर्ण भइसकेको बिहेको माला उदास झुन्डिरहेको थियो। बिचरा दुबो न हो, ओइलाएर चाउरी परिसकेछ। तैपनि मालाका बीचमा राखिएको हाम्रो ब्ल्याक एन्ड व्हाइट फोटाको आभाले मलाई आलोकित बनाइरहेका छन्। यो फोटो खिच्दा म कति साह्रो लाजले खुम्चिएको थिएँ भनेर त साध्य नै छैन। भर्खरकी बेहुली, 16 वर्षकी, सम्बन्धदेखि लिएर घरबार, सरसामान, आफन्तहरू, साइनो सबै नितान्त नयाँ, खाट पनि नयाँ। बिहे अघि कहिले खाट साझा नगरेकी मलाई निकै अप्ठ्यारो लाग्यो। तर मेरा कल्पनाका राजकुमार भन्दा पनि राम्रा र बलिष्ठ चन्द्रका बाहुपासमा बाँधिएर एउटै खाटमा सँगै सुत्दा मेरो आनन्दको सीमा नै रहेन। 18औं वर्षमा पनि परिपक्वताको झलक दिने मेरो श्रीमान चन्द्रको अङ्गहरूको ओज र शक्ति देखेर म छक्कै परेकी थिएँ। मेरो विवाहित साथीहरूको बयानभन्दा सयौं गुणा उत्कृष्ट थिए मेरा चन्द्रका ओजयुक्त अङ्गहरू। मेरो त कुरा के गर्नु, दैनिक सुख लिनेमा सायद म जति भाग्यमानी कोही थिएन। यसरी सुख भोग गरेको पनि वर्षौं बित्यो। बिहे गरेको वर्ष दिनभित्रै हामीलाई पुत्र प्राप्ति भयो। छोराको जन्मबाट मेरो शरीरमा अझै राम्रा परिवर्तनहरू भएको कुरा चन्द्रले बताउनुहुन्थ्यो। छोराको जन्मपछि पनि वर्षौंसम्म उहाँको र मेरो दैनिक सुख भोगाइमा रत्तिभर पनि कमी आएन। अझ हामी प्रयोगवादी भएर आनन्दको लुट गर्नमै व्यस्त रह्यौं। यसरी जिन्दगीको किताबका सुखद पानाहरू पढ्दा पढ्दै करिब 10 वर्ष अगाडि एकै दिन मलाई च्वास्स पेट दुखेको थियो। तल्लो पेट दुख्यो अनि हरायो। चन्द्रले बेकारमा सुर्ता गर्नुहोला भनेर मैले उहाँलाई केही कुरा सुनाइन।
तर दुखाइको क्रम बढेपछि मैले सुनाउन करै लाग्यो।
लाग्न थाल्यो म असमर्थ हुँदैछु। चन्द्रले भनेझैँ ममा कतै चिसो त पसेन। मेरो कुरा सुनेर चिन्तित चन्द्रले भन्नुभएको थियो, आभा तिमीले पहिले नै भन्नु पर्थ्यो, ल हिँड, हिँडिहालौँ न,
महिला डाक्टर कहाँ गएर जचाइहालौँ। त्यसपछि हामी विराटनगर स्थित महिला डाक्टरकोमा गएका थियौँ। अनेक किसिमको परीक्षण पश्चात डाक्टरले गरेको घोषणाले त हामी छाँगाबाट खसेका थियौँ। डाक्टरले भन्नुभएको थियो कि हेर्नुहोस् आभा, तपाईँको पाठेघरमा ट्युमर छ, त्यो पनि ठुलो, जति छिटो फ्याल्यो त्यति नै राम्रो, ढिलो गर्दा तपाईँकै ज्यानलाई नै खतरा छ, राम्ररी बुझिराख्नुहोस् है।
मैले चन्द्रका अनुहारमा पुर्लुक्क हेरेँ। उहाँको त्यस्तो पीडै पीडाले भरिएको अनुहार त कहिले देखेको नै थिइनँ। मेरो मनमा आफ्नो रोगले भन्दा पनि बढी बढी पीडा चन्द्रको अनुहारले दिएको थियो। करिब 5 वर्ष अघि मेरो पाठेघर सहितको ट्युमर मिल्काएर हामी यही कोठामा छिरेका थियौँ। त्यसपछिको समय त निकै पीडादायक रह्यो। म साँच्चै चिसिएको थिएँ। मलाई त चन्द्रका तिनै बलिष्ठ र ओजयुक्त अङ्गहरूले पिरोल्न थाले। ती अङ्गहरू हेर्दा तिनमा समयको हदले केही पनि असर नपारेको जस्तो देखिन्थे। चन्द्र 70 वर्षको उमेरमा पनि 20 वर्षे जोस राख्नुहुन्थ्यो। यही गर्वको कुराले मलाई साह्रै पिरोल्न थाल्यो। उहाँ चुपचाप मेरो छेउमा आएर सुत्नुहुन्थ्यो। उहाँको मुखबाट कहिले खुइ निस्केको थाहा पाइन। लाग्यो मेरो अङ्गहीनतालाई उहाँले आत्मसात गर्नुभएको छ, मलाई चिसिएकै रूपमा स्वीकार गर्नुभएको छ। तर उहाँको देहले उहाँको मनलाई कहिले साथ दिएन। छेउमा सुतेका चन्द्रका अङ्गहरूको शक्ति म जहिले पनि अनुभव गर्दथेँ। मलाई लाग्यो अब यो शक्तिको निकास जरुरी छ। समयको यत्रो अन्तरालमा हाम्रो परिवार बढेर ठुलै भइसकेको थियो। हामी माझ अब छोरा, बुहारी, दुई जवान नाति र एउटी तरुनी नातिनी थियौँ। यस बेला हजुरबुवा चन्द्रलाई बिहे गर्नु भन्नु भनेको सामाजिक हाँसो र लाजको कुरा हुन्थ्यो। तर के गर्नु, उहाँको छटपटी म देख्नै नसक्ने भइसकेकी थिएँ। त्यसैले एक दिन चन्द्रलाई भने, हेर्नुहोस् चन्द्र, यसरी कति दिन चल्छ? तपाईँ अब बिहे गर्नुहोस्, म तपाईँको यो पीडा देख्नै सक्दिनँ। त्यसपछि तीन छक्क परेका चन्द्रलाई मैले अङ्कमाल गरेँ र सम्झाउन थालेँ किन उहाँले समाजको हेला खपेरै भए पनि बिहे गर्नुपर्छ भनेर।
चन्द्रको दोस्रो बिहे भएको वा उहाँले मलाई सौता हालेको पनि अब 5 वर्ष बितिसकेछ। अहिले चन्द्र र निशाको कोठा पल्लोपट्टि छ। उफ, फेरि खाट बज्न थाल्यो। अब जे होस्, मैले यो खाट बजाइलाई सहजै रूपमा लिनुपर्ने भयो, आत्मसात गर्नुपर्ने भयो। मेरो चन्द्रकै लागि भए पनि मैले त्यसो गर्नै पर्ने थियो। उसो त चन्द्र हप्तामा 3 दिन मैसित सुत्नुहुन्छ,
तैपनि बाँकी रहेका 3 रातहरू बिताउन मलाई साह्रै गाह्रो पर्छ। के गर्नु, 50 वर्षदेखिको बानी हो सँगै सुत्ने। अब पल्लो कोठाको खाटसँगै चन्द्रलाई आफू छेउमै सम्झेर निदाउने कोसिस गर्न लागे। साथीहरू, अब यही कथालाई आभाको लोग्ने चन्द्रको नजरबाट सुनौ है त। हामीले आभाको तर्फबाट त उसको कुरा सुन्यौँ, अब पालो चन्द्रको।
उफ, फेरि बज्न थाल्यो यो खाट। अरे पल्लो कोठामा आभालाई कति गाह्रो परिसक्यो होला। यो खाट पनि खै अचेल त शारीरिक ऊर्जाको निक्षेपण गर्ने माध्यम भएको छ। ऊ ढोका उग्रियो, आभा बाहिर निस्किनुहोला। बाहिर त जुनेली रात छ, चन्द्रमा
आभाले चन्द्रमा हेरेर मेरो साथी त अब यो चन्द्रमा नै त हो नि भन्ने सोचिरहेकी होलिन्। उनको चन्द्रलाई अहिले निशाले निलेकी छ। हो, निशा र म एकाकार भएका छौँ, तर म रत्तीभर पनि आभाबाट अलग हुन सकिरहेको नै छैन। पूर्णिमाको चन्द्रमालाई देखाउँदै म भन्ने गर्थे, थाहा छ आभा, चन्द्रमाको यस शीतलताले हाम्रो सम्बन्धलाई चिरस्थायी बनाउनेछ। उनी अचम्म हुन्थिन्, चिसो सम्बन्ध अनि चिरस्थायी कस्तो कुरा गरेको? सायद उनी भित्र चिसो पस्थ्यो। अनि म फेरि प्रस्ताउँथे, धत लाटी, त्यो भनेको हो त, शीतलता र चिसोपनाको फरक पनि थाहा छैन। शीतलता जहिले पनि सुखदायी हुन्छ र चिसोपना जहिले पनि दुःखदायी। शीतलता कहिले चिसो हुन सक्दैन, यदि भयो भने त्यो शीतलता नै होइन। खोइ उनले कति बुझिन् होला, मैले अन्दाजै गर्न सकिनँ। म निशासँगै छु। दैलो फेरि बज्यो। सायद आभा भित्र पसिन् होला। बाहिर सिरेटो चलेको छ। म पनि निशाको छेउमै पल्टिन्छु। एक पटकलाई मेरो ऊर्जा निशामा खन्याएपछि म केही शिथिल झैँ भएको छु। बत्ती बाल्छु र छेउकी निशालाई हेर्छु। उनी आँखा चिम्लिएर पल्टिएकी छिन्। गजबको सौन्दर्य र दीप्ति छ निशाको अनुहारमा। शरीर पनि उस्तै राम्रो। तर किन हो निशा र म एक हुँदा पनि उनी कहिले मलाई हेर्दिनन्? सायद उनको विगतले सताउँदो हो। खै किन हो, म निशामा पनि आभाकै छवि देख्छु। सायद निशाको पनि त्यस्तै व्यवस्था होला। म उत्तानो भएर पल्टिन्छु र मेरा आँखाहरू पर्छन् भित्तामा झुन्डाएर राखेका फ्रेम जडित बिहेको मालामा। तर यो माला मेरो र आभाको नभएर निशाको पहिलो बिहेको हो। खै जीवन पनि कस्तो हो, जीवन भोगाइका आफ्नै रङहरू हुन्छन्। मैले निशाको जीवनलाई सम्मान गरेँ र त्यो माला उनीसँगै यहाँ यस कोठामा भित्रियो। यस्तै माला छ हाम्रो पल्लो कोठामा र मालाभित्र मेरो र आभाको ब्ल्याक एन्ड व्हाइट फोटो छ। मलाई राम्ररी थाहा छ, त्यो फोटो खिच्दा 16 वर्षकी आभा लाजले निकै खुम्चिएकी थिइन्। उनको अपूर्व सौन्दर्य देखेर र पाएर म इन्द्रले मेनुका पाए झैँ पुलकित भएको थिएँ। आहा, यस्तो शारीरिक सुगठन, अङ्गहरूको समानुपात। म त कल्पनाले मात्र उफ्रेर स्वर्गमा पुग्थे। कल्पना हाम्रो मिलनको, कल्पना हाम्रो खाटको र त्यही आवाजको। मेरो विवाहित साथीहरूको बयानभन्दा सयौं गुणा उत्कृष्ट थिए मेरी आभाका अङ्गहरू। मेरो त के कुरा गर्नु, दैनिक सुख लिनमा सायद म जति भाग्यमानी अरू कोही थिएन। यसरी सुख भोग गरेको पनि वर्षौं बित्यो। बिहे गरेको वर्ष दिनपछि हामीलाई पुत्र प्राप्त भयो। छोराको जन्मपछि आभाको शरीरमा अझै राम्रा परिवर्तनहरू आएको मैले पाएँ। उनको शरीरमा थपिएको मातृत्वको ओजले छोराको जन्मको वर्षौं पछिसम्म पनि उनको र मेरो दैनिक सुखभोगमा रत्तीभर पनि कमी आएन। अझ हामी प्रयोगवादी भएर भएभरको आनन्द लुट गर्नतर्फ लाग्यौँ। जिन्दगीका सुखद पानाहरू पल्टाउँदा पल्टाउँदै करिब 10 वर्ष अगाडि आभाले आफ्नो तल्लो पेट दुखेको कुरा गरिन्। केही दिनदेखि उनले केही लुकाए झैँ लाग्यो। मलाई दुःख लाग्छ कि भनेर लुकाएको पनि हुन सक्छ। स्वभावै त्यस्तै छ उनको, दुःख जति लुकाएर सुखका पोकाहरू मात्र खोल्ने। सुनेर म चिन्तित भएको थिएँ र भनेको थिएँ, आभा तिमीले पहिले नै भन्नु पर्थ्यो, ल हिँड, हिँडिहालौँ महिला डाक्टरकोमा। त्यसपछि हामी विराटनगरमा रहेको अस्पतालमा पुग्यौँ। अनेक किसिमको परीक्षणपछि डाक्टरको घोषणाले त हामी छाँगाबाट खसेका थियौँ। उहाँले भन्नुभयो, हेर्नुहोस् आभा, तपाईँको पाठेघरमा ट्युमर छ, त्यो पनि निकै ठुलो।
जति छिटो फ्याल्यो नि त्यति नै राम्रो। ढिलो गर्दा तपाईँको ज्यानलाई खतरा छ, राम्ररी बुझिराख्नुहोला। आभाले मेरो अनुहार पुर्लुक्क हेरिन्। पीडै पीडाले भरिएको उनको अनुहारले मेरो अनुहारमा पनि पीडाको थुप्रो देख्यो। करिब 5 वर्ष अघि हामी आभाको पाठेघर मिल्काएर त्यही कोठामा छिरेका थियौँ। त्यसपछिको समय हामी दुवैका लागि पीडादायक रह्यो। उनी असमर्थ भइसकेकी थिइन्। उनको शारीरिक सुगठन पनि बिरामीले गर्दा ओइलिसकेको थियो। म के गरौँ, मेरो 70 वर्षको बुढो शरीर पनि 20 वर्षे युवकको जस्तो जोस देखाउँछ। के गर्नु, यस्तो शरीर पाएकोमा गर्व गर्नुपर्ने ठाउँमा यही शरीर मलाई घाँडो जस्तो भएको थियो। मेरो शारीरिक ऊर्जा खनाउने ठाउँ सुकिसकेको थियो। तर पनि मैले आभालाई कहिले पीर गरिन। म शिथिल भएर पनि भित्र भित्रै उम्लिएर पनि आभाको छेउमा सुत्दा खुइया पनि गरिन। मैले सायद उनको अङ्गहीनतालाई आत्मसात गर्न खोजिरहेको थिएँ, तर के गर्नु, मेरो देहले मेरो मनलाई कहिले साथै दिएन। मलाई शङ्का लाग्यो, कतै मेरो अङ्गहरूको शक्ति र छटपटाहट कतै आभाले त अनुभव गरिरहेकी छैनन्। र एक दिन दुई जवान नाति र एउटी तरुणी नातिनीकी हजुरआमाले म हजुरबुबालाई भनिन्, हेर्नुहोस् चन्द्र, यसरी कति दिन चल्छ, तपाईँ अब बिहे गर्नुहोस्, म तपाईँको यो पीडा देख्नै सक्दिनँ। त्यसपछि तिन छक्क परेको मलाई उनले अङ्कमाल गरिन् र सम्झाउन थालिन्, किन मैले समाजको हेला खपेरै भए पनि बिहे गर्नुपर्छ भनेर। मेरो दोस्रो बिहे भएको वा मैले आभालाई सौता हालेको पनि 5 वर्ष बितिसकेछ। अहिले मेरो र निशाको कोठा यो छ। म यसो निशालाई हेर्छु, उनी मतिर एकपल्ट हेरेर फेरि उतै फर्किन्छिन्। उनले उता फर्कँदा मलाई फरक पारे पनि मेरो ज्याद्रो शरीरलाई केही फरक पार्दैन। शारीरिक ऊर्जाको निकास त खोज्नै पर्यो। सायद यो खाट बजेको आवाजले आभालाई कति गाह्रो पर्दो होला। उनी मेरो लागि जे गर्न पनि तयार छिन्। म पनि त निशासँग हुँदा पनि उनैसँग जोडिन पुग्छु। उसो त हप्तामा 3 रात म उनैसित सुत्छु, तर के गर्नु, यो शरीरको शक्तिले 3 रात मलाई निशासँग सुताउँछ। आभासँगै सुतेको 50 वर्षको बानी न हो, एउटा पुरा जिन्दगी जीवन जिउने एउटा तरिका। उफ, यो खाट फेरि बज्यो। पल्लो कोठामा सायद आभा मलाई छेउमा सम्झेर निदाउने कोसिस पो गर्दै होलिन्।
साथीहरू, अब यो कथा म तपाईहरूलाई निशाको नजरबाट सुनाउन जाँदैछु। आभाको नजरबाट, चन्द्रको नजरबाट त तपाईहरूले यो कथा सुनि नै सक्नुभयो।
अब पालो चन्द्रको कान्छी स्वास्नी निशाको तर्फबाट। उफ, फेरि बज्न थाल्यो यो खाट।
अरे, कुनै समय त यो खाट बजाई मेरो लागि आनन्द हुने गर्थ्यो, तर अहिले विवशता पोख्ने ठाउँ भएको छ।
पुरुष प्रधान समाजबाट अपहेलित एउटी आइमाई आफ्नो दोस्रो बिहेपछि विवशता बाहेक अरू के नै प्रकट गर्न सक्छ र? उसका सम्पूर्ण उत्साह, खुसी र आनन्द त पहिलो विवाहको असफलताले नै अँध्यारो खाडलमा हालिसकेका हुन्छन्। मसित अहिले चन्द्र हुनुहुन्छ र यो खाट यसरी बजिरहेको छ। म जति कोसिस गरे पनि उहाँप्रति समर्पित नै हुन सक्दिनँ। उहाँले मेरो शरीर भोगे पनि मेरो मनलाई केही गर्न सक्नुहुन्न। मेरो मनले नै मान्दैन मेरो शरीरलाई साथ दिन। त्यसैले म उहाँलाई खल्लो नहोस् भनेर आँखा चिम्लेर साथ दिन्छु, या भनौँ मेरो शरीरले साथ दिन्छ। मेरो यो व्यवहारलाई चन्द्रले पनि सायद याद गर्नुभएको होला, तर खै केही भन्नुहुन्न। मेरो विवशताले मलाई चन्द्रसम्म ल्याइ पुर्यायो। म अलिकता पनि आत्मनिर्भर भएको भए, मेरो बाबु आमाले मलाई स्वावलम्बी हुन सिकाएको भए मैले यसरी शरीर र मनलाई अलग पारेर बाँचिरहनु पर्ने थिएन। मैले चन्द्र र आभाका बीचमा पस्नु पर्ने थिएन। केही क्षणलाई आँखा खोलेर पुर्लुक्क हेरे। भेन्टिलेसनबाट पूर्ण चन्द्रको एउटा अंश देखियो। यो पनि गजबको संयोग हुनुपर्छ। चन्द्रमाको उज्यालो, पूर्ण चन्द्र र त्यसको आभा चन्द्र। आभा र मलाई उत्तिकै मन पर्छन्। मैले चन्द्र कहाँ आइकन एउटा थप कुरा के जाने भने चन्द्रमाको उज्यालोले सबैलाई सधैँ सुख मात्र दिँदो रहेछ, तर यसले दिने उज्यालोले विशेष मलाई र आभालाई भने पीर गर्छ। खै चन्द्र चाहिँ कतिको प्रभावित हुनुहुन्छ। शारीरिक सुखलाई मनबाट अलग्ग पारेर हेर्ने सामाजिक परिपाटीमा हुर्केका पुरुष नहुनुभयो उहाँ पनि सायद त्यसको मिल्दो व्याख्या होला उहाँसँग। 16 वर्ष अगाडि मेरो बिहे विमलसँग हुँदा मेरा थुप्रै सपनाहरू थिए। मेरो लोग्ने विमललाई राति बाहिर निस्कन पटक्कै मन नलाग्ने, तर म सोच्थेँ हामी दुई पनि कोठा बाहिर निस्कौँ, म पलेटी कसेर बसौँ, मेरो काखमा विमलको शिर होस् र म उहाँको कपाल सुमसुमाइरहँ, पूर्णिमाको चन्द्रमाले हामीलाई भिजाओस् र हामी प्रेमलाप गरिरहौँ। तर सपना र विपनामा फरक त हुँदो रहेछ नि। सपनाको एउटा पात्र त आफ्नो नियन्त्रणमा हुन्छ, तर अर्को पात्रको पनि सपना एउटै हुन्छ र। अब अहिलेको स्थिति नै हेरौँ न। जब म चाहन्थे त्यस बेला साथीले चाहेन, अहिलेका साथीले चन्द्रमा मन पराउँछन्, तर यहाँको स्थिति नै यस्तै छ। पारिवारिक स्थिति टाँट पल्टेर नै म यो स्थितिमा आइपुगेको। मेरा दुई छोराहरूको जिम्मेवारीले नै मलाई यहाँसम्म ल्याइ पुर्यायो। बिहेपछिका 5 वर्ष त विमलसँग खुसी साथ बिते। विमल आमा बाबुको एक्लो छोरा हुनुहुन्थ्यो। उहाँहरूले पुलपुलाएर पालेकोले र सम्पत्ति प्रशस्त भएकाले पढ्ने लेख्ने आवश्यकता नठानेका उहाँसँग बिहे गर्दा त मैले आफ्नो यो दुर्गति होला भनेर सोचेकै थिइनँ। तर दुई छोरा जन्मेपछि विमल मबाट बिस्तारै टाढिन थाल्नुभयो। ए, चन्द्रले बत्ती बाल्नु भएछ त। बत्ती बालेपछि देखेँ अगाडिको भित्तामा मेरो बिहेको माला। मेरो बिहेको माला उदास उदास झुन्डिरहेको छ। मैले यस मालालाई माया मार्नै सकिनँ। बिहेमा विमलले लगाइदिएको मेरो जिन्दगीको अमूल्य निधि हो, तर त्यसमा मैले हाम्रो फोटै राखिनँ, निकालेर फ्यालिदिएँ। फोटो नभएको रित्तो माला यस घरमा भित्राउन मैले चन्द्रसँग विशेष अनुरोध गरेकी थिएँ। विमलले कुलतमा लागेर सबै सम्पत्ति सखाप पार्नुभयो र मलाई बिचल्लीमा पारेर कतै हराउनु भयो। उहाँको फोटो त्यहाँ राखिराख्नु भनेको घाउ दुखाइराख्नु थियो। मालालाई चाहिँ मैले कसै गरेर पनि त्याग्न सकिनँ। विमलको लापरवाही जे जस्तो भए पनि त्यो माला हाम्रो संस्कारको चिनो थियो। आफ्नो संस्कारको अवहेलना मैले गर्नै सकिनँ। दुई छोराहरूको र आफूलाई सम्हाल्दा सम्हाल्दै समयको कुन मोडमा म यस गाउँमा डेरा बस्न आइपुगेँ, मलाई हेक्कै भएन। एक दिन चन्द्रसँग परिचय भयो। हेर्दा उहाँ 40-45 जस्तो देखिए पनि उहाँ 65 वर्षको भन्दा मलाई विश्वास गर्न नै गाह्रो भएको थियो। चन्द्रसँग मेलजुल बढ्दै गयो। उहाँको सहयोगी र राम्रो व्यवहारले मैले आफूलाई केही सुरक्षित अनुभव गर्न थालेँ। लाग्यो राम्रो मानिसहरू भएको ठाउँमा मैले डराउनै पर्दैन। दुई छोराहरू पनि उहाँसँग राम्ररी झ्यामिन थाले। अचानक उहाँले एक दिन मसँग बिहेको प्रस्ताव राख्नुभयो।
आफूले अभिभावक ठानेको व्यक्तिबाट यस्तो कुरा आउँदा मलाई भने सोची नसक्नुको पीडा भयो। केही दिन त केही सोच्नै सकिन। घरेलु काम काजमा पनि हात खुट्टाहरू फतक्क गल्थे। सोच्थे स्त्री भएर जन्मिनु नै अभिशाप रहेछ। पहिले एउटाले मनलाग्दी खेलाएर छाडेर गयो र अहिले अर्काले खेलाउन खोज्दैछ। यस्तै मानसिक उथल पुथलले 4-5 दिन अन्यलमै बिते। त्यसपछि केही गम्भीर भएर सोचे, चन्द्रले उहाँसँग बिहे गर्यो भने दुई छोराहरूलाई राम्रो शिक्षा दिलाउने बाचा गर्नुभएको थियो। मलाई लाग्यो म बनी बुताले मेरो छोराहरूको मुखमा मार त लगाउन सक्छु, तर मबाट उनीहरूको उच्च शिक्षा पुरा हुन सक्दैन। त्यसैले मैले आफूलाई भत्काएर छोराहरूको भविष्य निर्माण गर्नु छ। फेरि म जस्ती नारीलाई समाजका ब्वाँसोहरूले पनि दुःख दिने सम्भावना प्रशस्तै थियो। सयौं ब्वाँसोहरूबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चिथोरिनुभन्दा त बरु एउटै छहारीमा छिर्न उचित लाग्यो। त्यसैले मैले मेरो छोराहरूको भविष्य र सामाजिक सुरक्षाका लागि चन्द्रसँग बिहे गरेँ। मैले बेचेँ आफूलाई छोराहरूको निम्ति र आफ्नै निम्ति। अहिले मेरा छोराहरू यसै विराटनगरको राम्रो बोर्डिङ स्कुलमा होस्टेलमा बसेर पढ्दैछन् र मेरो एउटा छुट्टै स्थान छ समाजमा। मैले आफूलाई छोराहरूको भविष्यमा र चन्द्रकी दोस्री श्रीमतीको रूपमा पाएकी छु। चन्द्र फेरि हलचल गर्न लाग्नु भएछ। उफ, यो खाट फेरि बज्ने भयो। लोग्ने मानिसको स्वभाव पनि अचम्मकै हुन्छ, बुझ्नै नसकिने। 50 वर्षको आभासँगको वैवाहिक जीवन हाम्रा लागि त 50 वर्ष भनेको पुरै जिन्दगी नै हो नि। किन मलाई उहाँले भित्राउनु भयो? उहाँको पक्षबाट आफ्नै तर्कहरू होलान्, तर मलाई यो खाट बजाइको कुनै अर्थ नै छैन। म फेरि अर्थहीन काममा अग्रसर हुन्छु। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।